नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी नेपालको सांस्कृतिक पर्वभित्रको एक पर्वको रूपमा रहेको दशैं र यसको महत्त्वको बारेमा आज हामी विशेष संवाद गर्नेछौँ। दशैं पर्वलाई कतिपयले यसलाई महान चाडको रूपमा पनि मान्ने गर्छन्, बडा दशैं पनि भन्ने गर्छन्, कतिले त यसलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि मान्ने गर्छन् र भन्ने पनि गर्छन्। के साँच्चीकै दशैं महान पर्व नै हो त, महान चाड नै हो त, यो बडा दशैं नै हो त? अनि यो पर्व खास कसको भन्नेमा पनि फरक फरक मतहरू देखिएको छ। यदि महान चाड र बडा दशैं नै हो भने यो पर्वलाई के सबैले त्यही ढङ्गले मनाउने गर्छन्? नेपालको 77 जिल्ला छ, धेरै जनजाति जात जातिहरू छन् र भाषाभाषीहरू पनि छन्। ती समुदायहरूमा अहिले खास गरी यो दशैं पर्वलाई चाहिँ कसरी मनाउने गर्छन् त? आज हामी दुई व्यक्तित्वसँग विशेष जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग संस्कृतिविद डाक्टर भक्त राई र संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने केशव शरण अर्याल आज हामीसँग हुनुहुन्छ। उहाँहरूले यो पर्वलाई सर्वसाधारणले बुझिने गरी कसरी बुझाउन सक्नुहुन्छ, हामी साझा धारणा बुझ्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यो दशैंको बारेमा चाहिँ कतिपयमा भ्रम जस्तो पनि देखिन्छ, कतिपयले यो सत्य हो पनि भन्छन्। त्यसकारण चाहिँ यसको सत्य र मिथ्या चाहिँ के हो भन्ने सवालमा त्यसलाई अलिकति चिर्नको लागि चाहिँ दशैं के हो के होइन भन्नेमा चाहिँ डाक्टर साहबको के छ बुझाइ?
दशैं हिन्दू धर्मावलीको एउटा महत्त्वपूर्ण महान चाड नै हो। हिन्दू धर्मभित्र अनेकौँ प्रकारका स्तुतिहरू, पूजा अनुष्ठानहरू, चाडपर्वहरू छन्, तीमध्ये सर्वाधिक महत्त्वको हो। अब यहाँ रह्यो यहाँको प्रश्न, दशैं हिन्दूहरूको मात्रै हो त भन्ने सवालमा वास्तवमा दशैं कस्तो पर्वको रूपमा अहिले पुगेको अवस्था छ भने नेपालमा हुन त संस्कृति भनेको संस्कृतिको एउटा अनुष्ठान, आस्था अनुष्ठानभित्र पर्ने एउटा पर्व हो यो। समयअनुसार फरक हुँदै जान्छ र हिन्दू धर्ममा पनि नेपाल लगायत खास गरेर दक्षिण एसियाली मुलुकहरूमा धेरै हिन्दूहरू बस्नुहुन्छ, फरक ढङ्गले नेपालमा मनाइन्छ। र नेपालमा वस्तुत मैले अघि नै भने हिन्दूहरूको यो महान पर्व हुँदाहुँदै पनि राज्यको नीति र निर्देशनको कारण र सामाजिक मिश्रित सामाजिक संरचनाको कारण एक अर्कामा प्रभावित भएकोले अहिले दशैंलाई हिन्दूका अतिरिक्त अन्य यहाँका रैथाने जातिहरूले, अन्य धर्मावलम्बीहरूले पनि आफ्नै तरिकाले दशैंलाई मान्ने गरेको देखिन्छ।
दशैं के हो के होइन कसरी बुझ्ने यसलाई?
धन्यवाद चन्द्र सर। नाम विषयान्तर भए पनि विषय गर्भित लाग्यो मलाई। दशैं वास्तवमा साधनाको पर्व हो। वस्तुतः शक्तिको साधना गर्ने हो। अतः यसलाई दुई प्रकारले हेर्नुपर्ने हुन्छ। एउटा आध्यात्मिक पर्व, अध्यात्मलाई उजागर गर्ने, अर्को सामाजिक पर्व, समाजलाई एकतामा, मेलमिलापमा, भेटघाटमा पुर्याउने अवस्था पनि सिर्जना गर्ने। त्यसभित्र सामाजिक पर्व बाहिरी रूपमा देखिन्छ भने आन्तरिक रूपमा शक्तिलाई उजागर गरेर आफू सशक्त बन्ने पर्व हो वास्तवमा यो।
मैले सरसर्ती प्रोफाइल हेरेको थिएँ यहाँको। अब हुन त यहाँको अध्ययनको विधाको हिसाबले गर्दा विधागत रूपमा लोकगीतमा यहाँले त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ।
हजुर
अब अन्वेषण र लेखनको सवालमा भन्यो भने झन्डै 2 दर्जन त पुस्तकै सार्वजनिक गर्नुभएको छ होइन, 77 जिल्ला घुम्नु भएको छ, 80 जात जातिभित्रको संस्कृति त्यो पर्वहरूको यहाँले अध्ययन पनि गर्नुभएको छ होइन।
हजुर हजुर।
यो सबै अनुभवले चाहिँ छ नि यो दशैं साँच्चीकै के शक्तिको चाहिँ उजागर गर्ने एउटा पर्व, एउटा महान चाड या बडा दशैं जसरी भनिन्छ नि, तपाईँले त्यो समुदायमा जाँदाखेरि चाहिँ यसलाई कसरी ग्रहण गरेको पाउनुभयो?
यो पनि निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, सवाल गर्नुभयो। वस्तुत दशैंको बारेमा व्याख्या विवेचना गर्नुभन्दा पहिले संस्कृतिको बारेमा छोटोमा प्रवेश गरौँ। संस्कृति संसारमा दुई प्रकारको स्वरूपको आधारमा भन्यो भने हुन्छ, एउटा मूर्त संस्कृति, अर्को अमूर्त संस्कृति, अथवा भौतिक संस्कृति र अभौतिक संस्कृति नै भनिन्छ। र विषयवस्तुका आधारले चाहिँ संसारमा तीन प्रकारका संस्कृति पाइन्छ। एउटा जीविकोपार्जनसँग सम्बन्धित, एउटा आस्था अनुष्ठानसँग सम्बन्धित र एउटा मनोरञ्जनसँग सम्बन्धित।
हामी मान्छेलाई घाँसबास कपासको अभावमा हामी भौतारिँदै संसारभरि घुम्यौँ। घाँसबास कपासले मात्र पुगेन, त्यसपछि हामीलाई मनोरञ्जन पनि चाहियो र यो जीवन र जगतलाई बुझ्न नसकेपछि हामीले प्रकृतिलाई ईश्वरको रूपमा मान्न थाल्यौँ, जललाई, पानीलाई। त्यसपछि हामीले स्तुति सुरु गर्ने क्रममा बिस्तारै बिस्तारै हामीले ईश्वरको भक्तिभावको सुरु भयो र यही भक्तिभावको सुरु गर्ने क्रममा सत्य असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैविक शक्तिको जितको रूपमा वस्तुतः दशैंलाई मानिन्छ। र यसमा पौराणिक रूपमा खास गरेर मार्कण्डेय पुराण अनुसारका हाम्रा मधु कैटभका कुराहरू छन् प्रसङ्ग होइन, त्यस्तै दानवराजका कुराहरू अथवा भैँसी आधा आधा मानवको भनेको महिषपाल अथवा महिषासुरको वधका कुराहरू यी पुराणको एउटा पौराणिक आधारमा छ। अघि हाम्रो विद्वान सरले भने जस्तै यसलाई एउटा पौराणिक आधारमा अथवा आस्था अनुष्ठानको आधारमा एक प्रकारले मानिँदै आएको छ र अहिले सामाजिक रूपमा भन्ने हो भने चाहिँ असत्यमाथि सत्यको र यसलाई कुनै पौराणिक पात्रहरूको मिथक गाथाहरूको आधारमा भन्दा पनि त्यसलाई चाहिँ प्रतीकको रूपमा मानेर कुनै धर्म विशेष, कुनै ग्रन्थ विशेष, कुनै पुराण विशेष भन्दा पनि यसलाई प्रतीकको हो र हामीले जहिले पनि एउटा विजयोत्सव मनाउनुपर्छ, असत्यलाई होइन हामी सत्यलाई आत्मसात गर्नुपर्छ भन्ने हिसाबले पनि यो पर्वलाई लिन सकिन्छ। त्यो हिसाबले पनि यसलाई सकारात्मक लिन सकिन्छ। र अहिले अर्को महत्त्वपूर्ण कुरा यहाँले जुन भन्नुभयो, देशका विभिन्न ठाउँहरूमा घुम्दा कस्ता कस्ता रूपले दसैँले मान्ने गर्छन्, यसका रूप र स्वरूपहरू, यसका मनाउने प्रक्रियाहरू के कस्ता छन् भन्ने कुरामा वास्तवमा यो देश एउटा यस्तो महत्त्वपूर्ण देश हो। हामीसँग लगभग विश्वको एउटा शक्तिशाली राष्ट्रको अथवा जनसङ्ख्या धेरै भएको राष्ट्रको एउटा सहरको जति जनसङ्ख्या छ लगभग 3 करोड, तर हामीसँग राष्ट्रिय जनगणना 2078 अनुसार 142 भन्दा बढी जात जाति छन्, 125 भन्दा बढी भाषाभाषी छन्। संसारको कहीँ पनि यस्तो पाइँदैन। त्यसैले अब 142 नभनौँ, त्यति त छैन, तर म किनभने म सबैतिर घुमेको छु, लगभग सयौँ जात जाति भएको मुलुकमा सबैका आफ्नो प्रकारका आस्था अनुष्ठान छ, आफ्ना पर्वहरू छन्, आफ्ना चाडहरू छन्, आफ्ना स्थितिहरू छन्। त्यसो भएकोले तीमध्ये पनि सर्वाधिक यो चासो किन दसैँले मानियो भने यसलाई पहिलो कुरो त राज्यले अङ्गीकार गर्यो। यो राज्य हिन्दू धर्मसँग सम्बन्धित भएकोले राज्यले अङ्गीकार गरेको पनि कानुन त यसको संरक्षण गरिने भएर पनि गर्यो। र अर्को चाहिँ मैले अघि पनि भनेको थिएँ, सामाजिक मिश्रित सामाजिक संरचना भएको कारणले एक अर्कामा प्रभावित हाम्रा यस्ता धेरै चाडपर्वहरू छन् जस्तो पूर्वतिरको क्षेत्री बाहुनले राईहरूले भन्दा राम्रो साकेला नाच्नेहरू पनि देखिन्छन्। हामी अहिले तराईतिर मात्रै हामी जुन एउटा सूर्य स्नान गर्ने, सूर्यको उपासना गर्ने छठ पर्व थिए, अहिले हामी उपत्यकामा पनि गर्न थालिसकेका छौँ, अन्य पहाडीको पनि।
छठ पर्व।
अहिले देउडाहरू काठमाडौँमा का टोडीखेलमा नाच्न थाले, साकेला पालामा नाच्न थाले। यसरी सांस्कृतिक रूपमा चाहिँ हाम्रो भौगोलिक रूपमा, सामाजिक रूपमा मिश्रित सामाजिक संरचना भएको कारणले गर्दा पनि एक अर्काको प्रभाव भएको कारणले पनि, हिन्दूको प्रभावको कारणले गर्दा पनि अन्य धर्मावलम्बीले दसैँहरू मान्न थाले। र त्यसैले अहिले चाहिँ अब यसलाई मिडियाहरूले, कतिपय मिडियाहरूले, कतिपय अध्येता अन्वेषकहरूले यो हिन्दूहरूको महान चाड भने तापनि वास्तवमा यसलाई आम नेपालीको चाडको रूपमा लिन सकिन्छ कि यो विषयमा बहस गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने अघि नै मैले भनिहालेँ, सयौँ 142वटा जात जातिको प्रत्येक जात जातिको चाडलाई चाहिँ हामीले बिदा दिने, सरकारी बिदा दिने, उत्सव महोत्सव मनाउने भने हाम्रा ढिकुटीहरू सिद्धिन सक्छ। एउटा यस्तो चाडको खोजी गरौँ जसलाई हामीले राष्ट्रिय चाडको रूपमा मानौँ र प्रत्येक चाडहरूलाई चाहिँ जसले मनाउने छ त्यो सम्बन्धित व्यक्तिलाई राष्ट्रिय बिदा दिने, बाँकीलाई नगर्ने। 2078 सालको मात्रै मैले बिदा हेरेको थिएँ अघि, 88 दिन त राष्ट्रिय बिदा रहेछ। अब स्थानीय सरकारले दिने स्थानीय बिदा गरेर लगभग 2 महिनाभन्दा बढी त बिदा भइहाल्यो। अब हामीसँग 52वटा शनिबार हुन्छ वर्षमा, 52वटा शुक्रबार, त्यसको आधा घटाइदिउँ, 26 दिन, 1 महिना, 3 महिना भयो भनेपछि यो देशमा 3 महिनाभन्दा बढी अफिसहरू बन्द हुन्छ। एउटा सीमित जागिरीलाई त सुविधा होला, तर आम रूपमा हाम्रो विकासका गतिहरू पछाडिने कारण, शिक्षाका गतिहरू पछाडिने कारण, अझै स्कुल त 2 महिना बिदा हुन्छ, सम्बन्ध गर्दा 6 महिनाभन्दा हाम्रो अध्यापन भएको अवस्था छैन। त्यसले गर्दा पनि हामीले यस्ता चाडपर्वहरूलाई सम्बन्धित समुदायलाई बिदा गर्ने, बाँकीलाई नदिने र एउटा चाड यस्तो खोजौँ रोजौँ जसलाई राष्ट्रिय रूपमा आम मान्छेले मनाउने, आम समुदायले मनाउने, त्यसको लागि चाहिँ दसैँ विकल्प हुनसक्छ कि भन्ने एउटा यसको बारेमा हामीले अध्ययन अनुसन्धान र छलफल बहस गर्नु अत्यन्त आवश्यक छ।
तपाईँले जति जिल्ला भ्रमण गर्नुभयो, जति समुदायमा जानुभयो, जति जात जातिको चाहिँ पर्व संस्कृतिको बारेमा अध्ययन गर्नुभयो नि होइन, त्यहाँ जाँदा चाहिँ दसैँलाई चाहिँ के सहज रूपमा चाहिँ जस्तो राईले, लिम्बूले यो हिन्दूभन्दा क्षेत्री बाहुनभन्दा अरूले पनि के सहज रूपमा मनाइरहेको पाइन्छ त?
हजुर, यो पनि एकदमै राम्रो प्रश्न। यसमा के छ भने कतिपय समुदायहरू खास गरेर आफ्नो पहिचानलाई संरक्षण गर्नुपर्छ, हाम्रा प्राचीन सभ्यता संस्कृतिलाई, आफ्नो संस्कृति सभ्यतालाई संरक्षण गर्नुपर्छ र हामीलाई हिन्दू राज्यको कारणले गर्दा हाम्रा धेरै सांस्कृतिक धराशायी भए हाम्रो परम्पराहरू भन्ने खालको एक्कासी यो पहिचानवादी समूहहरू पनि हुनुहुन्छ। उहाँहरू कतिपयले चाहिँ खास गरेर 46 सालको जनआन्दोलन पछाडिका क्रममा चाहिँ हाम्रो राष्ट्रिय पर्वको रूपमा हामीलाई राज्यले थोपरे पनि हाम्रो यो पर्व होइन, त्यस कारणले हामीले आफ्नो पर्व मनाउनुपर्छ भन्ने खालका पनि लहर चले। तर पछि फेरि ती समुदायमा खास गरेर गैर हिन्दूहरूमा पनि के भयो भने होइन, भेटघाट गर्ने अवस्था, देश विदेश जानेका मान्छेहरूलाई कुन टाइममा भेट्ने, आफ्ना परदेश गएका श्रीमान आफ्ना छोराछोरीलाई कहिले भेट्ने, छोरी चेलीहरूलाई कहिले भेट्ने भनेर फेरि पुनः होइन दसैँलाई अब जसरी हिन्दूहरूले मनाउँछ होइन, अब नवरात्रि यो शैलपुत्रीदेखि लिएर सिद्धिदात्रीसम्म 9 दिनमा एउटा हिन्दू विधिपूर्वक जसरी मनाउँछ त्यसरी नमनाए पनि आफ्नो आफ्नै परम्परा अनुसार, जस्तो अहिले किराँतीहरूको यही बेलामा खास गरेर यो नयाँ अन्नबालीहरू चढाउने एउटा नयाँ नुहागी भन्छ, नुहागीको बेला छ, हामीले नुहागीको रूपमा मनाउने हो कि अहिले कतिपय क्रिस्चियन समुदायहरूले पनि दसैँको बेलामा उहाँहरूले आफ्नो चर्चबाट भेला भएर दसैँ नै भनेर नमनाए पनि अन्य रूपमा मनाइरहेको देखिन्छ अन्य समुदायले। त्यसैको भएकोले यहाँले भने जस्तो अब तराईका थारूहरू, धिमाल मेचेकोचे राजवंशीहरूले पनि दसैँलाई आफ्नो कुनै न कुनै रूपमा, दसैँ नै नभने पनि विधिपूर्वक नगरे पनि कुनै न कुनै रूपमा मनाइरहेको चाहिँ देखिन्छ। त्यसो भएकोले यसलाई अहिले हिन्दूहरूको मात्रै भन्नुभन्दा पनि दसैँ भनेको शास्त्रसम्मत अथवा पौराणिक रूपमा नमनाए पनि यसलाई कतै न कतैबाट एउटा चाहिन्छ है, राष्ट्रिय रूपमा हामीले एउटा पर्व चाहिँ चाहिन्छ भन्ने त्यो रिक्तता भएको चाहिँ देखिन्छ।
ए यसलाई बडा दशैं अथवा महान चाड भनेर चाहिँ किन भन्ने भन्नेमा तपाईँको यसमा बुझाइ के हो?
अत्यन्त राम्रो प्रश्न। पहिला हामीले दशैं के हो भनेर बुझ्यौँ भने हजुरले सोधेको प्रश्नको उत्तर बुझ्न सहज हुन्छ। दशैं वास्तवमा यसलाई अर्को शब्दमा नवरात्र भनिन्छ। यो हो नवरात्र। त्यसलाई दुई भाग गर्ने हो भने 9 दिनसम्मकोलाई नवरात्र, भोलिपल्ट दशमीकोलाई दशैं। यो नवरात्र अथवा दशैं, यी नवरात्र वर्षमा चारवटा हुन्छन्। चैत्रमा एउटा प्रसिद्ध छ, असौजको पनि प्रसिद्ध छ, जसलाई हामीले बडा दशैं पनि भन्छौँ। चैत्र शुक्ल पक्षको प्रतिपदादेखि रामनवमी नवमीसम्मको नवरात्र एउटा, अनि बीचमा असार शुक्लको प्रतिपदादेखि नवमीसम्मको नवरात्र, अनि यो आश्विन शुक्लको प्रतिपदादेखि नवमीसम्मको नवरात्र, त्यसै गरेर पुष शुक्ल पक्ष, शुक्ल भनेको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म, यसरी चारवटा नवरात्र छन्। यद्यपि हामीले बाहिर बुझ्दाखेरि यो दशैं र चैत्य दशैं यी दुईटालाई मात्रै बुझ्छौँ हामीले। यी दुईटालाई बुझ्नुको कारण के छ त? अघि जुन बडा भन्नुभएको थियो त्यसको उत्तर पनि त्यसभित्रै आउँछ। यतिखेर वातावरणलाई हेर्नुहुन्छ भने शक्ति उजागरको कुरा त यतिखेर मात्रै शक्तिलाई चाहिँ नि उजागर गर्ने, अरू बेलामा नगर्ने भन्ने होइन, चारवटैमा हुने हो। तर यतिखेरको र चैत्रको बेला कस्तो रहेछ? चैत्रमा तपाईँको जाडो सिद्धिएर गर्मी सुरु हुन्छ, एक खालको वातावरण फेरिन्छ, वायुको अवस्था, वातावरणको अवस्था बदलिन्छ। बदलिँदाखेरि के हुन सक्छ भने नाना थरी रोग आक्रान्तहरू, केही न केही कठिनाइहरू आउन सक्छन्। त्यसका लागि शक्ति प्राप्त गर्नु पर्यो एउटा। त्यस्तै ठ्याक्कै यहाँ के हुन्छ, गर्मी सिद्धियो, अब जाडो सुरु हो। गर्मी सिद्धिसकेपछि जाडो सुरु भइसकेपछि हुँदै गर्दा वातावरण बदलियो। वातावरण बदलिँदा के हुन्छ, बिरामी हुन सकिन्छ, अशक्त हुन सकिन्छ, त्यो वातावरणसँग आफूसँगै घुलमेल नहुन सकिन्छ। त्यसका लागि शक्ति आर्जन गर्ने रूपमा यी दुईटालाई मानियो। अब प्रश्न छ, त्यसो भए यी दुईटा मात्रै मुख्य हुन् त? ती दुईटा जुन मैले भने असार र पौषका, ती होइनन् भन्दा ती पनि मुख्य नै हुन्। यद्यपि चारवटै मुख्य हुन्, तर हो के त भन्दा यी दुईटालाई अलिकति बाह्य शक्ति, आध्यात्मिक शक्तिको कुरा गर्दा गर्दै बाह्य शक्ति भनेको सामाजिक शक्तिकै शक्ति सम्पन्न हुने, लडाइँ भिडाइ गर्न पर्यो भने पनि सशक्त हुने, आशीर्वाद प्राप्त गर्ने, बाह्य विषयसँग जागतिक विषयसँग सम्बद्ध भएर शक्ति प्राप्त गर्ने। तर ती दुईटा नवरात्रलाई गुप्त नवरात्र भनिन्छ। अध्यात्म, आध्यात्मिक शक्तिलाई उजागर गर्ने। थाहा हुँदैन हामीलाई यतिखेर दशैं चलिरहेछ, यो पनि नवरात्र हो भन्ने थाहा हुँदैन। त्यसो हुँदा गुप्त नवरात्र भनिएको छ तिनीहरूलाई। यी चाहिने गुप्तको अतिरिक्त त्यसको विपरीत शब्द बाह्य अथवा दृश्यमान नवरात्र भन्ने त छैन, अर्थ त्यो हो हाम्रा लागि। अब कुरा रह्यो बडाको कुरा। बडाको कुरा के हुँदो रहेछ भने शास्त्रीय रूपमा यो बडा दशैं भनेको त नेपाली शब्द आयो, शास्त्रीय रूपमा चारवटैको उस्तै महत्त्व हुँदा हुँदै पनि यतिखेर प्रकृतिले पनि हामीलाई साथ दिने, रमाइलो पनि हुने, जाडो पनि नहुने, गर्मी पनि नहुने, खेतीपाती लगाएको लगभग लगभग कामहरू सिद्धिएको पाक्ने पाक्ने बेला पनि हुने, यी प्राकृतिक बाहिरी वातावरणसँग पनि सम्बद्ध अलिकति साधना गरौँ है, शक्तिशाली बनाउँ है भन्ने अवस्था पनि उत्तम। अब यी कारणले गर्दा यसलाई बडा दशैं भन्न उपयुक्त हुन्छ एउटा। अब दोस्रो कुरा के छ भने हाम्रो मन मस्तिष्कमा अघि हाम्रो भक्त सरले भने जस्तै यद्यपि यो वैदिक, पौराणिक, तान्त्रिक हुँदै अगाडि बढेको, यसको स्वरूप भनेको, यसको बीज भनेको वैदिकता, त्यसमा आगमिक प्रक्रिया, तान्त्रिक कुरा, पौराणिक कुराहरू सबै मिसिएर उजागर भएको हो। त्यस अर्थमा हिन्दूहरूको हो भन्ने देखिन्छ। तर प्रश्न के हुन्छ भने राम्रो कुरो हिन्दूको होस् कि तेरो होस् कि मेरो होस् कि उसको होस्, राम्रो कुरो सबैको हो, नराम्रो कुरो कसैको पनि होइन। जहाँसुकैबाट उत्पन्न होस्, त्यो उत्पत्ति यहाँबाट भएको हो त्यहाँबाट भएको हो भन्ने प्रश्न होइन। त्यसलाई सबैले आहा दशैं आयो, आहा दशैं आयो, एक खालको केटाकेटीदेखि बुढाबुढीसम्म जसरी भए पनि यसो ऋणधन गरेर भए पनि भेट्नुपर्छ, मिठो खानुपर्छ, राम्रो लुगा लाउनुपर्छ भन्ने खालको हाम्रो एउटा धारणा, एउटा सोचाइ, एउटा सामाजिक अवस्था, त्यस अर्थमा बडा दशैं भन्न एकदम उत्तम एक। अनि सबैको चाड हो है वास्तवमा, यो मेरो होइन, त्यसको मात्रै हो, उसको मात्रै हो भन्ने कुरा गर्न पर्दैन। अतः सबैको। अब रह्यो कुरा शास्त्रीय रूपमा त हिन्दूको मात्रै हो भन्ने प्रश्न कसैले गर्न सक्दछ। त्यसमा के हो भने शक्ति कसलाई चाहिएको छैन? हिन्दूलाई चाहिँ पनि चाहिएको छ भन्नाले सानालाई पनि चाहिएको, ठुलालाई पनि चाहिएको छ, धनीलाई पनि चाहिएको छ, गरिबलाई पनि चाहिएको छ, हो, पढेकालाई पनि चाहिएको छ, नपढेकालाई पनि चाहिएको छ, बलियालाई पनि चाहिएको छ, निर्बललाई पनि चाहिएको छ। त शक्ति प्राप्त गर्नका लागि देवी भनेको हामीले यद्यपि हिन्दू अथवा वैदिक जे भनौँ पौराणिक देवी हुन्, कुनै चाहिने देवता हुन् भन्दा भन्दै पनि उनको स्वरूप, उनीबाट हामीले जुन प्राप्त गर्ने दुर्गा भन्छौँ, देवी भन्छौँ, दुर्गाको स्वरूप कस्तो त अथवा अर्थ के त भन्दा दुःखेन अधिगम्यते प्राप्यते, दुःखले साधना गरेर बडा दुःखले उजागर गर्न सक्ने, प्राप्त गर्न सक्ने, प्राप्त गरिसकेपछि उनले के गर्ने त? दुर भनेको हाम्रा दुःखहरूलाई हरण गर्ने, निगरण गरिदिने, हाम्रा जुन काम क्रोध लोभ मोह मद मात्सर्य आदि इत्यादि दुःखदायी हाम्रा भित्र पनि छन्, बाह्य विषयवस्तुले पनि हामीलाई कहिले घाम छाया भोक तिर्खा आदि इत्यादि रोग आदि इत्यादि छन्, ती चिजलाई पनि हरण गरिदिने त्यो तत्त्व हो। त्योलाई प्राकृतिक तत्त्व भन्नुहोस् अथवा त्यसलाई वैदिक तत्त्व भन्नुहोस् अथवा पौराणिक तत्त्व भन्नुहोस्, तर त्यो सबैलाई चाहिने तत्त्व हो। सबैलाई चाहिने तत्त्व हो भनेपछि त सबैको हुनु उत्तम हो। सबैको हुने, सबैलाई चाहिने तत्त्वको उपासना गर्ने उत्तम बेला हो भने त बडा बेला हो, उत्तम बेला हो, दिव्य बेला हो। अतः बडा दशैं भन्नुमा त कुनै पनि नन्यून छ, कुनै शङ्का गर्नुपर्ने केही पनि छैन।
हस्, किन बडा दशैं भन्यो भन्नेमा नि स्पष्टै पार्नुभयो। एउटा शक्तिपीठको सवालमा एउटा संस्कृतिविदले बुझ्दाखेरि र समुदायमा घुम्दाखेरि पुग्दाखेरिको अवस्थामा र राजधानीभित्रका पनि प्रमुख प्रमुख शक्तिपीठहरूमा चाहिँ अलिक बलिको परम्परा देखिन्छ नि। एउटा संस्कृतिविदको हिसाबले यो बलि प्रथा या बलि दिने शक्तिपीठहरूमा चाहिँ खास गरी बलि दिनेलाई कसरी बुझ्नुहुन्छ?
यो पनि अहिले समसामयिक विषय, खास गरेर बलि प्रथालाई निर्मूल गरिनुपर्छ भनेर अहिले पशु सम्बन्धी हकी सम्बन्धी संस्था पनि छ र धेरै धार्मिक अनुष्ठान गर्ने सङ्घ संस्थाहरूमा पनि बलि प्रथाको बारेमा ठुलो बहस आइरहेको बेलामा राम्रो प्रश्न गर्नुभयो। मैले अघि एउटा भनेको थिएँ, हामीलाई घाँसपास कपासले मात्रै पुगेन, त्यसपछि हामीलाई मनोरञ्जन चाहियो र यो संसारलाई हामीले बुझ्न नसकेपछि मान्छेले स्तुति गर्न थाले। त्यसरी त्यो चाहे वेदका ऋचारमा होस्, चाहे मुन्दुमका कैरनहरूमा होस्, त्यहाँ प्रकृतिका कुराहरू छन्। प्रकृतिलाई हामीले पानीलाई, जललाई, होइन आकाशलाई, यो प्रकृति जगतलाई हामीले ईश्वरको रूपमा पनि पूजा गरेका छौँ। किनभने त्यति बेला बुझ्दैनथ्यौँ हामी किन जन्म्यौँ, कहाँ जान्छौँ, मरेर कहाँ जान्छौँ, तातो किन हुन्छ, आगो तातो किन हुन्छ, पानी कहाँ जान्छ, यस्ता यावत विषयवस्तु हामीलाई थाहा थिएन। फलत हामीले ती चिजहरूलाई ईश्वरको रूपमा पूजा गऱ्यौँ र ईश्वर मानिसकेपछि, पूजा गरिसकेपछि हामीले ईश्वरको नाममा ईश्वरलाई चढाउने क्रममा हामीले जे जे सेवन गर्थ्यौँ त्यही चढायौँ। जतिखेर हामीसँग स्टोन एजमै थियौँ, हामी कृषि युगमा प्रवेश गरिसकेको थियौँ न, हामी शिकारले जीविकोपार्जन गर्थ्यौँ र हामी जङ्गली जनावरहरूलाई मार्थ्यौँ। हामीले पशुहरूलाई अहिले जसरी हामी पालेर कज्याउन सकेका छौँ त्यो अवस्थामा पनि पुगेको थियौँ हाम्रो सभ्यताको चरण। र त्यही जे खान्थ्यौँ त्यही शिकारहरू आफूले खानु पूर्व चढाएर त्यसको आद्यबिम्ब अहिले नै पाउँछौँ हामीले। कतिपय होइन हाँस कुखुरा खसी बोका सुँगुर काट्दाखेरि त्यसका मुटु कलेजहरू अहिले पनि चढाउने गर्छौँ। त्यति बेलाको प्राचीनता आद्यबिम्बको अवशेष हो। यसरी चढाउने क्रममा बलि प्रथाको प्रारम्भ भएको थियो, जतिखेर हामी जे खान्थ्यौँ त्यही। र पछि जब हामी खेती युगमा पुग्यौँ, स्टोन युगपछि कृषि युगपछि सिकारी युगपछि हामी खेती युगमा पुगेपछि यो दसैँसँग सान्दर्भिक विषयान्तर नहोला, हुन त हाम्रो कार्यक्रमको नामै विषयान्तर छ, टिकाको कुरा आउँछ अहिले पक्कै पनि आउला।
हजुर हजुर।
र टिकामा ठ्याक्क प्रवेश गरेँ, प्रसङ्ग आएकोले बोलिहालौँ। हामीले त्यो जतिखेर अन्न खेती गर्न सिकेनौँ त्योभन्दा अगाडि हामीदेखि प्रारम्भ भएको बलि प्रथा हो। र अन्न हामी जसलाई अहिले ग्रेन भन्छौँ त्यो चाहिँ वास्तवमा घाँसका सिड्स बिउ हो। अहिले हामीले खाने धान, चामल, गहुँ, जौ यी सबै घाँसका बिउ नै हो। र यसको लगभग संसारमा यसलाई हामीले अन्नको रूपमा सेवन गर्न थालेको, खेती गर्न थालेको भनेको 5000देखि 15-20 हजार वर्ष पुरानो मात्रै हो, धेरै भएको छैन। जस्तो अहिले धानको चामललाई हामीले प्रयोग गर्न थालेको 10,000 वर्ष, यो ह्वाङ्गो सभ्यता भन्छ, येलो रिभर चाइनाबाट प्रारम्भ भएको। त्यही भएर हामीले यहाँबाट चाइना हुँदै दक्षिण एसियाली मुलुकमा हुँदै पश्चिम पुगेको हुनाले सबैभन्दा बढी भाते कल्चर हामीसँग छ नि। हामी धेरै भात खान्छौँ, अरू वेस्टर्नहरूले एकदम कम भात खान्छ, कारण हामीबाटै अन्नको सुरु भएको, खास गरेर धानको। र त्यति बेलादेखि टिकाको प्रसङ्गमा आएको हो। र यहाँले भनेको बलि प्रथामा केन्द्रित हौँ। र त्यति बेला जे जे हामी खान्थ्यौँ र त्यही चढाउँथ्यौँ। र जब खेतीपातीको युगमा आएपछि कतिपय त्यसपछि खिर नैवेद्यहरू जसले मांसपान गर्दैनथे त्यसपछि उहाँहरूले जे खान्थे सबैभन्दा उत्कृष्ट चिज के छ भन्दाखेरि जसले खिर बनाउन सिक्यौँ हामीले, नैवेद्य चढाउन सिक्यौँ, दुधहरू प्रयोग गर्न सिक्यौँ गाई भैँसीलाई कजाएर, त्यसपछि मात्रै अन्य चिजहरू हामीले घिउहरू अनेक धुपद्वारहरू गर्न हामीले स्तुति गर्न थाल्यौँ। र स्तुति गर्ने क्रममै आफूले खानु पूर्व पनि पितापुर्खलाई अथवा ईश्वरलाई त्यसलाई एउटा श्रद्धापूर्वक सम्मानपूर्वक चढाउने क्रममा बलि प्रथाको प्रारम्भ भएको। र अब यो बलि प्रथाहरू सबै जात जातिमा प्रचलित छन् अहिले पनि। खास गरेर यहाँका रैथाने जात जाति आदिवासी जनजातिहरूमा त सबैकै छ बलि प्रथा, र हिन्दूहरूमा पनि अब बलि दिने प्रथाहरू छन्। र यसलाई राख्न हुन्छ कि हुँदैन, यो शास्त्रसम्मत भए तापनि यसलाई हामीले बिस्तारै प्रतिस्थापन अथवा विस्थापन गर्दै लाने कि नलाने भन्ने आफ्नो ठाउँमा छ। तर अहिले सांस्कृतिक रूपमा र धार्मिक रूपमा चाहिँ अहिले पनि विभिन्न ठाउँहरूमा यसको प्रचलन चाहिँ देखिन्छ।
अब यसलाई हटाउने कि यसलाई निरन्तरता दिने त बलि प्रथालाई?
यसलाई निकै महत्त्वपूर्ण प्रश्न हो, यो सवाल पनि हो। अहिले तत्कालै यसलाई हटाउने भन्दा पनि सबभन्दा पहिला यसको प्रारम्भ कसरी भयो र यसको दार्शनिक कारण के हो, यो विषयमा हामीले आम जसले यो बलि प्रथालाई प्रश्रय गराउनु भएको छ, अनिवार्य राख्नु भएको छ, उहाँहरूलाई हामीले देखाउनुपर्छ। र यो मैले नेपालका विभिन्न मुलुकहरूमा, मुलुकका पूर्व मेचीदेखि पश्चिम महाकाली पारीसम्म जाने क्रममा धेरै समुदायहरूले अहिले बलि प्रथालाई छोड्दै आएको देखिन्छ। जस्तो मेचे जातिले मेचे, कोचे, राजवंशी, उराउ, सन्थाल लगायतका झापामा बस्ने किसान लगायतका 8-10वटा जातिले चाहिँ अहिले 18देखि 20 वर्षमा उहाँहरूको पूजा अनुष्ठान गर्दा अनिवार्य बलि दिने चलन थियो, हटाइसकेका छ। एकैचोटि सुदूरपश्चिम तिरका धेरै समुदायहरू, खास गरेर तराई बेगमा कैलाली कञ्चनपुरमा बस्ने राणा थारूहरू पनि अहिले 28 वर्ष जति भयो उहाँहरूले यो बलि प्रथा हटाइरहेको छ। उहाँहरूले त्यसको ठाउँमा चाहिँ अहिले अन्य पूजाहरू खिरहरू गर्ने र बरु त्यसलाई चाहिँ बलिको रूपमा कुनै न कुनै चिजहरूले त्यसलाई मन्त्रले जसरी हिन्दूहरूमा मन्त्रोच्चारण गरे जस्तै सम्बोधन मात्रै गर्ने गरिन्छ। र किराँतीहरूमा पनि पहिला पहिला जस्तो गोरुहरू काटेर गर्ने चलन थियो, पछि एउटा राज्यले बन्देज भएपछि त्यसलाई त्यो रूपमा नभइकन अहिले पनि मन्त्रहरूद्वारा व्याख्यान गर्ने गरिन्छ। यसरी गर्न सकिने उदाहरणहरू पनि देखिएको हुनाले यस्ता प्रथाहरू, हिंसा हत्या प्रथाहरूलाई कमभन्दा कम गर्ने अथवा प्रतीकात्मक रूपमा अरू कुनै चिजहरू बलि दिने र यो जुन एउटा हत्या हिंसा हिसाबको एउटा बलि प्रथा छ यसलाई रोक्न चाहिँ आवश्यक देखिन्छ।
हजुर। शक्तिपीठहरूमा या नवरात्रको दिन चाहिँ त्यो जुन बलि दिने प्रचलन छ, खसी बोका, हाँस कुखुराहरू, राँगाहरू होइन, यसलाई के अनिवार्य हो? यो पर्वको विशेषता नै बलि हो?
अघि मैले जुन निवेदन गरेँ शक्तिको उजागर गर्ने कुरा, शक्तिपीठमा एउटा कुरा स्पष्ट पारौँ पहिला। शक्तिपीठमा गएर शक्तिको उजागर गर्ने एउटा प्रसङ्ग होला, त्यो पनि हुनसक्छ। तर यहाँ शक्तिको उजागर भनेको के हो भने हामीले देवीका रूपमा जुन इष्टदेवलाई मान्छौँ, त्यो इष्टदेवलाई आफूमा आधान गरेर देवो भूत्वा यजेत देवम भन्ने शास्त्रले भन्दछ। देवताको पूजा गर्दा पनि तिमी पनि त्यस्तै बन, पहिला तिमी त्यस्तै एकाकारको भावना राख। एकाकारको भावना राखिसकेपछि उसमा भएको शक्ति तिमीमा पनि आधान हुन्छ, तिमीले शक्ति प्राप्त गर्दछौ। शक्ति भनेको फेरि यहाँ लड्ने भिड्ने मात्रै शक्ति भन्न खोजेको होइन, बौद्धिक शक्ति, तपःगत शक्ति, विभिन्न प्रकृतिका शक्तिहरू हुन्छन्, त्यो शक्ति हो। अब रह्यो कुरा, त्यो शक्तिको पूजा कोटहरूमा मन्दिरहरूमा मात्रै नभएर घरमा, आफ्नै ठाउँमा, कोटमा, मन्दिरमा, जुनसुकै ठाउँमा हुन सक्छ। बलिको प्रसङ्ग के छ भन्नुहुन्छ भने बलिको प्रसङ्ग अशास्त्रीय होइन, शास्त्रीय हो। तर प्रश्न के छ, बलि तीन प्रकारको हुन्छ। बलि मात्रै तीन प्रकारको होइन, आफ्नो कर्म, पूजा पद्धति, विचार सबै तिनै प्रकारका हुन्छन्। एउटा सात्विक हुन्छ, एउटा राजस हुन्छ, एउटा तामस हुन्छ। कसैले यदि तामस प्रकृतिको व्यक्ति छ, उसको खोजी यानि कि इस चाहेको यम यम का चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भन्दछ। जस्तो जस्तो उसले चिन्तन गर्दछ त्यस्तै त्यस्तै प्राप्त हुन्छ उसलाई। शक्तिको उजागर हुँदै गर्दा एउटैलाई समान लेभलमा, के अरे सबैलाई एउटै लेभलमा समान लेभलमा हुन्छ भन्ने होइन। फरक फरक ढङ्गको चिन्तन, फरक फरक ढङ्गको बोध, फरक फरक ढङ्गको विचार, फरक फरक ढङ्गको प्रवृत्ति हुन्छ। हो त्यो प्रवृत्ति अनुसारको कर्म, कर्म प्रवृत्ति अनुसारको बलि। बलिमा तपाईँको तामस बलि, हामीले अहिले प्रश्न गरेका छौँ त्यो तामस बलि अन्तर्गत हो, हाँस, कुखुरा, भैँसी आदि इत्यादि।
त्यो जरुरी हो कि होइन भन्नेमा चाहिँ अलिक बुझिने गरी सिधा भनिदिनुहोस् न यसलाई।
म भन्दैछु त्यो जरुरी हो कि होइन, त्यो जरुरी हो कि होइन म भन्दैछु। अनि त्यसपछि अरू दुईटा हुन्छन्, राजस र तपाईँको चाहिने सात्विक बलि। अब त्यो बलि जरुरत हो, शास्त्रीय हो, तर समस्या के छ भने जसरी भइरहेको छ त्यो बेतुक छ, त्यो अर्थहीन छ, त्यो बेकारको भइरहेको छ। किन बेकारको भइरहेको छ भने जस्तो हामीले एकैछिनलाई कल्पना गरौँ, दशैं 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 भन्छौँ, दशमीको दिन अलिकति यसो अक्षता सक्षता मोल्छौँ अनि त्यसपछि ट्याक्क टिका लाउँछौँ। न प्रतिपदादेखि हाम्रो पूजा छ, पहिलो दिन कि दोस्रो दिन कि तेस्रो दिन कि चौथो दिन कि 9 दिनसम्म पुग्दा सिद्धिदात्रीसम्मको जुन पूजा भइसकेपछि त्यो पूजामा आफूले जे ग्रहण गरिन्छ, आफ्नो जस्तो प्रवृत्ति छ त्यही प्रवृत्तिको उनलाई समर्पण गरेर र त्यो आफूले ग्रहण गर्ने हो। हामीले नगरिकन त्यत्तिकै बलि भने अच्छा लठपत्र बलि गरेको छ, रक्ताम्य गरेको छ, त्यो भेटीको हो, त्यो गर्नुको अर्थ छैन। खालि के भएको छ भने त्यहाँ भावना, जब हामीले कसैलाई बलि दिन्छौँ त्यतिखेर यो प्राणीको पनि उत्तम गति प्राप्त होस् है, यसको पनि दिव्यता प्राप्त होस् है भन्ने भावना राख्यौँ भने र त्यसका विधि विधानहरू पूर्ण गर्न सक्यौँ भने त्यसको अर्थ हो। तर त्यही गर्नुपर्छ भन्ने छैन, त्योभन्दा राम्रो सात्विक हो। सात्विक बलिको पनि दही चामल मांसहरू मुछेर दिने समर्पण गर्ने बलिको विधान पनि छ, त्यो उत्तम हो भन्ने मैले देख्दछु।
दही र चामल दिएर पनि बलि भएको भन्नुहुन्छ।
त्यो पनि हो। बलि भनेको के हो? बलि भनेको समर्पण, बलि भनेको त्याग। पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने हामीले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आफूमा छन् नि, तिनलाई बलि दिन सक्यो भने बल्ल अर्थ हुन्छ बलिको। त्यो दिन नसक्ने त्यसलाई बढावा दिने, काम क्रोध लोभ मोहको बढावा दिने, अनि त्यो चाहिँदा नचाहिँदा कुरा खानपिन गरेर चेतनालाई पनि हीन बनाउने, शरीरलाई पनि 4 दिनपछि हस्पिटलाइज हुनुपर्ने अवस्था सिर्जना गर्ने, त्यस्तो गरेर के को बलिको अर्थ? बलिको अर्थ त्यस अर्थमा छैन भने
ए भनेपछि यो तपाईँले अघि भन्नुभयो खसी बोकालाई बलि दिएर पनि उसको पनि
उसको त्यो ढङ्गको त्यो विधान भयो भने उत्तम हो, तर हामी कहाँ छैन। त्यसो हुँदा अब यस्तो हो, यो प्रश्न हो, बलि दिएर कसरी होला, यो बलि दिएर कसरी होला?
बलि दिएर त कसरी त्यो प्राप्ति होला र? अरूको हत्या गरेर कुनै प्राप्तिको लक्ष्य राख्नु, आश गर्नु।
कुरा के रहेछ भने शास्त्रीय रूपमा है त्यसको जुन बलि दिने विधान छ त्यो विधान, त्यो मन्त्र, त्यो विधि अपनाइयो भने ठिक हो, तर अपनाइँदैन, अपनाइदिने अवस्था छैन, अपनाएको अवस्था छैन। नभएको हुनाले मुख्य कुरा त्यतिखेर हामीले आफूलाई हेर्ने, आफूलाई हेर्दै गर्दा मैले ममा रहेको जुन छ नेगेटिभ भाइब्रेसन भनौँ, अथवा काम क्रोध लोभ मोह मद मात्सर्य आदि इत्यादि जुन खालका नकारात्मक प्रवृत्तिहरू छन् त्यसलाई त्याग्न सकेँ कि सकिनँ? त्यसलाई त्याग्दै नत्याग्ने अनि बलि दिनुपर्छ, उहाँ ऊ यो काट्नुपर्छ, उहाँ ऊ काट्नुपर्छ भन्नेको कुनै तुक छैन, त्यो गर्न हुन्न भन्ने।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। अनि यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
डाक्टर राई, तपाईँ खास गरी पूर्वी जिल्ला भोजपुरमा जन्मिनुभयो होइन, भोजपुर नगरपालिकाको पनि ढुङ्गेबास क्षेत्रमा होइन। त्यसलाई चाहिँ भोजपुरलाई हामीले सरसर्ती हेर्दा खोटाङ भोजपुर भने राई जातिको बाहुल्यता भएको क्षेत्र भनिन्छ होइन। त्यहाँ राईहरूले चाहिँ दसैँमा अन्य यो क्षेत्री बाहुनहरूले जसरी मनाउँछन् नि त्यसै गरी मनाउँछन् कि अलिक फरक छ कि अथवा यसलाई मनाउँदै मनाउँदैनन्?
फरक कस्तो छ भने अब मूलत दसैँको प्रभाव नेपालमा चाहिँ मल्लकालदेखि भए र खास गरेर पूर्व क्षेत्रतिर चाहिँ पृथ्वीनारायण शाहको एकीकरण अभियान पश्चात चाहिँ व्यापक रूपमा यसको प्रभाव पर्यो र जानेर नजानेर अन्य समुदायले खास गरेर गैर हिन्दूहरूले पनि मनाउने क्रममा त्यहाँका पूर्वका माझ किराँत, पल्लो किराँत, ओल्लो किराँतका किराँतीहरूले अथवा गैर हिन्दूहरूले पनि दसैँलाई कुनै न कुनै रूपमा मनाउने गर्दछन्। र हामी पनि सानैदेखि दसैँमा भाग लिन्थ्यौँ, हामीलाई बुवाहरूले आमाहरूले टिका लगाइदिनुहुन्थ्यो। तर हामीलाई यो जुन शास्त्रसम्मत हिन्दू दर्शन अनुसार अथवा हिन्दू मिथक अनुसार अथवा हिन्दूको खास गरेर पौराणिक मार्कण्डेय पुराण अनुसार भनौँ न, यसलाई जुन विधिपूर्वक नवरात्रमा एउटा प्रत्येक दिन जुन स्वरूपमा त्यसका अनुष्ठान विधिहरू छ, घटलाई स्थापना गरेर घट स्थापना गरेदेखि विजय दशमीसम्मलाई जुन विधिपूर्वक छ त्यो हिसाबले मनाउँदैन। यसलाई एकाआपसमा भेटघाट गर्ने, खानपिन गर्ने, रमाइलो गर्ने, आफ्ना बिहे गरेर गएका छोरीचेलीहरू त्यति बेला माइती आउने, परदेश गएका परदेशीहरू घरमा फर्केर आउने र यसलाई राम्रो राम्रो लुगा लाउने, गाउँघरमा एक किसिमको खुसियाली छाउने रूपमा चाहिँ मान्छन्। तर यो शास्त्रसम्मत अथवा विधि जुन एउटा हिन्दूहरूको विधि अनुसार चाहिँ मान्दैन, तर मान्नु चाहिँ यसलाई आफ्नै रूपमा भए पनि दशहराले मान्ने चलन चाहिँ छ।
ए, दसैँको कुरा गर्दा यसलाई एउटा चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि लिइन्छ होइन, एउटा सामाजिक सद्भाव जगाउने पर्वको रूपमा पनि लिइन्छ। यो भन्नको लागि भनिएको कि साँच्चीकै त्यस्तै नै देखिन्छ?
वास्तवमा त्यही नै देखिन्छ। यद्यपि विकृतिहरू स्वाभाविक भइरहेका छन्, शास्त्रीय विषयलाई लिएरै कुरा गर्दा पनि विकृति छ, समस्या छ। कस्तो भने अघि सरले भने जस्तै शास्त्रीयतालाई नलिँदा नलिँदै दिदी आउने, बहिनी आउने, दाई आउने, भाइ आउने, विदेशको आउने, टाढाको आउने, नजिकको आउने आदि इत्यादि भेटघाट त्यो उत्तम हो। त्यसभन्दा अलिक पर सँगै बसेका मान्छे, बसिराखेका मान्छे, सँगै भेट भएका मान्छे अलिक गाह्रो छ, अवस्था पनि नाजुक छ भने पनि के छ भने ऋण गरेर भए पनि मद्यपान गर्नुपर्छ आदि इत्यादि गर्नुपर्छ भन्ने कुराले गडबडी गरेको हो। त्यो चाहिँ नि बेठिक अवस्था सिर्जना भएको छ। हुनुपर्ने के थियो भन्नुहुन्छ भने हजुरको पनि, मेरो पनि, उहाँको पनि, सबैको सद्भाव, मेलन, भेटघाट, आनन्द, लुगा लाउने, मिठो खाने, त्यो त एउटा मानसिक रूपमा शान्ति लिने हो नि त। मिठो खाँदा, राम्रो लाउँदा, टक्क हुँदा आहा म पनि राम्रो भएँ भन्दा भित्र चङ्गा हुन्छ। जब मन चङ्गा हुन्छ त्यसपछि काम पनि आनन्दले, सोच्न पनि आनन्दले सक्छ नि भोलिका दिनमा। हो त्यो अवस्था सिर्जना दुईटा प्रकारले गर्नुपर्ने थियो। एउटा आध्यात्मिक रूपमा गर्नुपर्ने थियो, साधना गरेर गर्नुपर्ने थियो जुन विधान छ। अर्को चाहिँ नि ल साधनाको हाम्रो परम्परा छैन, सबैको साधनाको परम्परा नहुन सक्छ हो। ब्राह्मणले पनि साधना नजानेको हुनसक्छ, विधि नजानेको हुनसक्छ, पूजा गर्ने विधि आदि इत्यादि नजानेको हुनसक्छ। खालि चन्दन अक्षता फुल चढाउने त्यो मात्रै पूजा भनेको होइन। एउटा टक्क बस्यो, आँखा चिम्ल्यो मजासँग, यो बेला भनेको यस्तो बेला हो, भर्खर भर्खर चाहिँ नि गर्मी सिद्धिएको छ, जाडो सुरु भएको छ, प्रकृतिसँग पनि मेरो तादात्म्य राख्नु पर्यो र मैले त्यो प्राकृतिक तत्त्वसँग अथवा दैवी तत्त्वसँग, देवीसँग पनि तादात्म्य राख्नु पर्यो, त्यो पनि प्राप्त गर्न सक्नु पर्यो भनेर आँखा चिम्ल्यो भने पनि प्राप्ति होला। अरू विधि विधानले गर्दा पनि होला। सँगसँगै नजानेकाहरूले यसलाई खालि यसो मोजमस्ती गर्ने मात्रै नठानेर मेलमिलापको हो, ठिक्क शरीरलाई हेरेर भोलि विकृति नआउने गरी, भोलि अप्ठ्यारो नहुने गरी, भोलि असहज नहुने गरी, वर्षभरि ऋण तिर्नुपर्ने अवस्था नआउने गरी अथवा शारीरिक रूपमा कमजोर भएर औषधि ग्रहण गर्न नपर्ने गरी ठिक्क आफ्नो तरिकाले, आफ्नो शक्तिले, आफ्नो स्थितिले सबैसँग भेटघाट यसो रङ्गो रमाइलो गर्ने खालको तरिकाले मनाइयो भने स्वाभाविक राष्ट्रियता हुन्छ, वैश्विकता नै हुन्छ। अझ पर जाने हो भने सबैलाई पनि जोड्न सकिने स्थिति हो। तर अवस्था के छ भने अलिकति जस्तै एकैछिनमा थोरै निवेदन गरौँ, यतिखेर राज्यले अथवा व्यापार गर्नेहरूले अथवा कुनै काम गर्नेहरूले यतिखेरै नै कमाउनु पर्ने हुन्छ, यतिखेरै नै गाडीको भाडा, प्लेनको भाडा डबल त्रिबल चौरल बनाउनु पर्ने हुन्छ। किन? यतिखेर त राज्यले र त्यहाँ बसेका मान्छेहरूले, व्यापार गर्ने व्यक्तिहरूले, बौद्धिक व्यक्तित्वहरूले ल गाह्रो पर्छ, सबैले सक्दैनन् डबल तिर्न, टाढा जानेलाई गाह्रो हुन्छ, असहज पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। त्यसो हुँदा यसमा विचार गरौँ है, सबै कुरामा सानो सियोदेखि लिएर ठुलो प्लेनसम्मको कुरा जुनसुकै कुरामा विचार गर्न नसक्ने अवस्था छ। यही बेलामा कमाउने हो, यही बेलामा मटाउने हो, यही बेलामा के के गर्ने हो गरिहाल्ने हो भन्छ उसले। यतापट्टिकाले अरू बेला पाइँदैन, यतिखेर त ऋण गरेर भए पनि यसो त्यसो गर्न पर्यो नि भन्छ, सके नसके ऋण धन गर्छ अनि भोलि डुब्छ। त्यो अवस्थाले के गर्दछ भने राष्ट्रियता हुँदाहुँदै, राष्ट्रिय पर्व हुँदाहुँदै तत्काल हेर्दा राष्ट्रिय पर्व बनेको भोलि समस्यै समस्या देखिने त्यस्तो स्थिति हुन्छ। त्यो स्थिति नभएर सद्भावनापूर्ण तरिकाले मनाउने हो, मनाउनु पर्दछ। त्यसो भयो भने बल्ल राष्ट्रिय पर्व हुन्छ।
हजुर, एकजना संस्कृतिविदले मसँग अघिल्लो पटकको दशैंमा कुराकानी गर्दाखेरि यो दशैं भनेको धनीले मनाउने एउटा पर्व हो र धनी यो दशैं भनेको चाहिँ विशुद्ध एउटा व्यापारिक उद्देश्य बोकेको पर्व हो भनेर भन्नुहुन्थ्यो।
हजुर, कुनै पनि देशको संस्कृतिलाई चलायमान गर्ने, संरक्षण गर्ने हो कि विनाश गर्ने हो कि भन्ने काम चाहिँ त्यो देशको राजनीतिसँग जोडिन्छ, नीतिसँग जोडिन्छ। अहिले संसार यो पुँजीवादी अर्थनीतिमा चलेको छ, नेपाल पनि। स्वभावैले यो एउटा चाडपर्व, उत्सव, महोत्सव भनेपछि खुसियाली छाउने भनेपछि राम्रो राम्रो लाउने, केही चिज मिठो खाने, आफूलाई मन परेका चिजहरू खाने, अरू बेलाभन्दा अलिक बढी खाने खालका अभिलाषाहरू मान्छेलाई हुन्छ। त्यसो भएकोले यस्तो बेलामा यो व्यापार गर्ने जुन यहाँले भन्नुभयो, व्यापारीहरूले खास गरेर सबै प्रकारका व्यापारीहरूले चाहिँ मौका लिने यही बेला हो भनेर। अहिले हामी सहरका कुनै पनि पसलमा गयौँ भने अत्यन्त ठुलो भिडभाड छ, यातायात व्यवसायीहरूले पनि त्यही रूपमा कमाउने। र दसैँलाई वास्तवमा अघि उहाँ सरले भने जस्तो कस्तो भने एक किसिमको विकृति चाहिँ कहाँनिर आयो भने सामाजिक रूपमा यसलाई कमाउ धन्दाको रूपमा भएको कारणले गर्दा पनि दसैँप्रति कतै न कतै मान्छेलाई वितृष्णा हुने सम्भावना हुन्छ। र अर्को अलिकति सामाजिक रूपमा पनि अब धनीले ठुला ठुला खसीहरू लिएर काट्ला, ठुला ठुला महोत्सवहरू भोजहरू गर्ला, सँगै टाँसिएका घरका गरिब छन् भने जसले उसको बालबालिकाले त्यो रूपमा मनाउन पाएन भने, त्यो रूपको गर गर्न पाएन भने, अब कतिपय फ्यामिलीहरू 5 स्टारमा गएर खाने चलनहरू आइसकेको छ, घरमा पार्टी प्यालेसबाट सामानहरू मगाउने, यसले पनि केही न केही समाजलाई अलिकति नराम्रो विकृत रूपमा पार्न सक्छ। तर संसारमा शाश्वत चिज चाहिँ के हो भने संसारको संस्कृति पनि एउटा यस्तो चिज हो जसको मूलभूत प्राण तत्त्व भनेकै परिवर्तनशीलता। र संस्कृतिमा अनेक प्रकारका संस्कृतिका प्रभावहरू एकअर्कामा पर्छ। खास गरेर अहिले ग्लोबलाइजेसन, हामी विश्व एउटा गाउँको रूपमा परिणत भएको छ विश्वलाई। हाम्रा कतिपय चाडपर्वहरू बाहिर पनि पुगेको छ भने बाहिरको चाडपर्व हाम्रोमा आएको छ। जस्तो विभिन्न उदाहरण दिन सक्छौँ हामी। अहिले प्रत्येक घरमा हामी जन्मोत्सव मनाउँछौँ, ह्याप्पी बर्थडे भनेर मनाउँछौँ। अब त्यो हाम्रो संस्कृतिभित्र घोलमेल भइसकेको छ। यस्तै गरेर हाम्रा दसैँहरूमा पनि जस्तो मदिराका कुराहरू आए, भेटघाटका कुराहरू आए, तास जुवाका कुराहरू आए। अब भेला भएपछि के गर्ने भन्दाखेरि मान्छेलाई खाएर मात्रै भएन, यो स्वभावैले यस्तो कुरा हुन्छ। तर यसलाई बिस्तारै नयाँ पुस्ताहरूलाई चाहिँ हाम्रो पर्वहरू, हाम्रो चाडपर्वहरू भनेको यसरी प्रारम्भ भएको थियो र यसलाई यसरी मनाउनुपर्छ। जस्तो हिजो कतिपय कुराहरू हामीसँग कि धर्मसँग सम्बन्धित चाडपर्व छ हाम्रो, कि कर्मसँग सम्बन्धित छन्। हाम्रो जीवनशैलीहरू हिजोको पिता पुर्खाले जे जीवनशैली थिए आज त्यो छैन। त्यसो भएकोले हिजो स्थापित भएका कतिपय हाम्रा पर्व उत्सवहरू आज परिवर्तन अहिलेको धारसँगै, अहिलेका पुस्तासँगै परिवर्तन गर्नुपर्ने पनि हुन्छ। त्यसो भएकोले चाडपर्व मनाउने क्रममा पनि यो पुस्ताहरूलाई शास्त्रसम्मत त छँदैछ, यसलाई समयानुकूल बनाउनु पर्ने हुन्छ र यसलाई विकृतिहरू जस्तो हामीले कतिपय मदिराका कुरालाई घटाउने, मांसका कुराहरूलाई घटाउने, बलि प्रथाहरूलाई हटाउँदै लाने कामहरू गरियो भने चाहिँ यो पर्वहरू, यो चाडपर्वहरूले हाम्रो समाजलाई अझ समुन्नत र सुखी बनाउन सक्छ।
कस्तो मिठो आयो। 9 दिनलाई चाहिँ होइन नवव्रतको रूपमा दशैंमा विशेष पूजाआजाका साथ मनाउने गरिन्छ नि होइन होइन त्यो भित्रको यो त्योसँग जोडेको यो जमराको कुरा, रातो टिकाको कुरा, विजयादशमीको कुरामा छ नि, यो रातो टिका नै किन अनि जमरा नै किन भन्ने सवालमा यसको चाहिँ यो संस्कृतिसँग कसरी जोडेर आयो?
नवमीसम्मको। यो के छ भने दशैंको मात्रै कुरा नभएर जुनसुकै तपाईँले शास्त्रीय कर्म गर्नुभयो भने, वैदिक कर्म, शास्त्रीय कर्म, पौराणिक कर्म जे भनौँ, त्यो जुनसुकैमा घट स्थापना गर्ने यानि कि राख्ने, दीप गणेश कलशको पूजाको कुरा गर्छौँ नि हामीले, जुनसुकैमा घट स्थापना हुन्छ। घट भनेको घैँटो, स्थापना भनेको राख्ने जुनसुकैमा। तर यसको नाम फेरि अरू बेलामा घटस्थापना घटस्थापना भनिँदैन, यहाँ घटस्थापना नै भनिन्छ। किनभने यतिखेरको घटस्थापना एउटा घैँटोमा जल भर्ने, शुद्ध ठाउँमा लिपपोत गरेर शुद्ध मृत्तिका भनेको माटो ल्याएर त्यो ठाउँमा घट राख्ने भनेको नजिकै राख्ने अथवा त्यहाँ राख्ने। त्यसपछि यव सप्तधान्य, वस्तुतः हामीले जमरा भनेको यवको अङ्कुर, जव, यवलाई जव भनिन्छ हामीले, यव हो त्यो जव भयो, अनि त्यसको अङ्कुर हुँदा जमरा जमरा भयो, यवाङ्कुर हो। यद्यपि त्यो अलि बृहत रूपमा जाँदाखेरि सप्तधान्याङ्कुर हो। सप्तधान्यमध्ये धान, गहुँ, जौ, मकै आदि आउँछन्, तर त्यसको एकदम सबैभन्दा उत्तम दिव्य चाहिने जौ हो। जौको दिव्यता किन भने एउटा हामीले अलिकति भगवानसँग तादात्म्य, भगवानको स्वरूपका रूपमा हेर्छौँ एक। दोस्रो कुरा छ, ल भगवान कसैलाई मान्न मन लागेन, ए छैन भन्ने लाग्छ, भौतिकवादी दृष्टिकोण राख्छ, त्यसलाई पनि के छ भने यी सबै चिजमा सबैभन्दा औषधीय चिज जौ हो है। अब जौ घट राखियो, जौ पनि राखियो, त्यसपछि त्यो एक दिन, दुई दिन, 4 दिन, 5 दिन, 7 दिन, 9 दिनमा अङ्कुरित अलिक राम्रो हुन्छ। त्यो कस्तो हुनु पर्यो शास्त्रमा भनेको छ, त्यो हरियो पनि अलिक नहुने, कालो कालो पनि नहुने, सेतो। हामीले सेतो भन्ने बुझेका छैनौँ, हामीले के बुझ्छौँ, हामीले अलिक पहेँलो पहेँलो बुझ्छौँ। पहेँलो पहेँलो भन्दा सेतो जौको अङ्कुरलाई उत्तम ठानेको छ शास्त्रले। सम्भवतः यदि मेडिकल साइन्समा हेर्ने हो भने सेतो बनेको अनि अलि पहेँलो बनेको अनि हरियो भनेको, कालो कालो श्यामा श्यामा हरियो, बढी हरियो भने कालो कालो बन्न जान्छ क्या। त्यो भनेको ती तिनटा खालका जौका अङ्कुरलाई लिएर शरीरलाई कुनले ठिक गर्छ भनेर हेर्ने हो भने सम्भवतः त्यो सेतो सेतो, एकदम पूर्ण सेतो त होइन, अलि बढी सेतो सेतो एक। अनि त्यो जौ अङ्कुर कस्तो हुनु पर्यो, अलिकति बाङ्गो टिङ्गो यसो त्यसो मुर्छाएको जस्तो हुनु भएन, दिव्य हुनु पर्यो। हो त्यो खालको लगाइसकेपछि त्यसका दुईटा, त्यसलाई हामीले लगाउने गर्छौँ। वास्तवमा त्यो ग्रहण गर्दा पनि हुन्छ, खाँदा पनि केही हुँदैन, त्यो प्रसादका रूपमा त्यो शक्ति त्यसबाट प्राप्त हुन्छ भनेको स्वास्थ्य उत्तम हुने त छँदैछ देवीको प्रसादका रूपमा। यद्यपि हाम्रो खाने चलन छैन, लगाउने चलन छ। त्यो भनेको देवीको प्रसाद। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, हामी पहिलो दिन शैलपुत्रीदेखि अन्तिम दिन सिद्धिदात्रीसम्म त्यहाँ स्वरूप हुन्छन् देवीका। हामी कहाँ 9वटा कुरा के छ भने स्वरूपको 9वटै हो त, त्यसो होइन। देवीको 9वटा, 8वटा, 10वटा, 12वटा, 100वटा, 1000वटा विभिन्न स्वरूपको कल्पना शास्त्रीयता छ त्यसमा। त्यसमध्ये पनि यो आगममा तन्त्रमा आम्नाय छन्। कस्तो भने एउटा पूर्वाम्नाय, उत्तराम्नाय, दक्षिणाम्नाय, उत्तम पश्चिमाम्नाय, उत्तराम्नाय, ऊर्ध्वाम्नाय, अधराम्नाय। यी आम्नायका आधारमा यो देवीको स्वरूपहरूको वर्णन गरिएको छ। त्यो मध्ये हामीले बुझेको प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डा चौथी, यसरी नै सिद्धिदात्रीसम्म हामीले बुझेको। अरू आम्नायका आधारमा अरू अरू हुन सक्छन्। हो त्यो देवीको शक्ति, त्यो देवीको प्रसाद त्यहाँ आहित भएको छ। त्यो आहित भनेको आधान भएको छ, त्यहाँ त्यसमा प्रविष्ट गरेको छ। त्यो शक्ति हामीले ग्रहण गर्दा हामीलाई पनि प्राप्त हुन्छ भन्ने दृष्टिले गर्दाखेरि उत्तम हो। नत्र त यसो त्यसो गर्यो, यसो फ्याँकिदियो, ल जमरा उम्रे कि हेर त भन्यो, केही गरेको छैन, त्यो भने अनुत्तम त भएन। किनभने कमसेकम जौको जमरा उत्तम चिज हो, अझ उत्तम भएन, अत्युत्तम भएन भन्ने हो। अब रह्यो कुरा अक्षताको कुरा। अक्षता सेतो अक्षता अथवा रातो अक्षता, सेतो अक्षता, रातो अक्षता जुन लाए पनि हुन्छ। अक्षत भनेको त्यो क्षत भनेको टुक्रिएको, टुक्रिएको हुन्छ नि चामल, अक्षत भनेको नटुक्रिएको चामल, एउटा अर्थ त्यो।
सिङ्गो चामल।
दोस्रो अर्थ त्यस्तो खालको प्रसाद जुन प्रसाद सशक्त होस्, क्षत नहोस्, कमजोर नहोस्, त्यो प्रसादले ममा पनि सशक्तता दियोस् भन्ने अर्थले हो। अब रह्यो कुरा हामी प्रायःजसो बाहुन क्षेत्रीकामा रातो, अरूले कतिपय अवस्थामा चाहिने सेतो प्रयोग गरेको देखिन्छ। त्यहाँ अलिकति देवीको स्वरूप रातो रातो, देवीलाई केही चढाउँदा पनि रातो फुल चढाउनुपर्छ भन्ने, देवी अलिकति आलङ्कारिक, आलङ्कारिक भनेको गरगहना आदि इत्यादि सजिएकी, राताले सजिएकी देवीलाई रातो नै उत्तम हुन्छ भन्ने ठानेर रातो चढाइयो र रातो लगाइयो।
ए
कसैले प्राकृतिक रूपमा प्रकृतितः त रातो होइन नि, अक्षताको स्वरूप त प्रकृतितः सेतो हो। सेतो जे हो अर्ग्यानिक भन्छौँ नि, आज अर्ग्यानिक, त्यो अर्ग्यानिकै हामीले प्रकृति पूजक भन्दछौँ। यद्यपि प्रकृति पूजक त हजुर पनि प्रकृति पूजक, म पनि प्रकृति पूजक, उहाँ पनि प्रकृति पूजक हो। त्यो हुँदाहुँदै पनि कसैले के भन्दछ भने हामी प्रकृति पूजक भने अपनत्व के, त्यो अपनत्व लिनुमा नराम्रो होइन, फेरि उत्तम चिज हो। तैपनि त्यो प्रकृतिसँग अलि बढी तादात्म्य भएको हुनाले सेतो लगाइएको, सेतो लाउने धारणा राखिएको हुनसक्छ जस्तो मलाई लाग्दछ।
भनेपछि दसैँमा रातो टिका लगाए पनि हुन्छ, सेतो लगाए पनि हुन्छ, यसमा अन्यथा सोच्नु भएन।
सेतो लगाए पनि हुन्छ, त्यो सेतोमा कुनै चाहिने अन्यथा सोच्ने पर्छ जस्तो मलाई लाग्दैन है, मैले बुझेसम्म बुझेँ।
यस चाहिँ है त, जस्तो राई लिम्बूहरूले चाहिँ त्यहाँ सेतो टिका लगाएको देखिन्छ होइन, खास चाहिँ दसैँमा या अन्य पर्वहरूमा पनि अथवा विवाहकै संस्कारमा पनि त्यो सेतो टिकै लगाएको हुन्छ, जबकि छेत्री बाहुन अथवा अरूले चाहिँ रातो नै लगाएको हुन्छ होइन। यसमा तपाईँले उहाँले भनेको जस्तै नै सही नै हो कि तपाईँकोमा फरक मत छ यसमा?
यसमा अब कसरी टिकाको प्रारम्भ मान्छेले सुरु गरे, यसको विकास कसरी भयो भन्ने कुरोमा जाउँ। मैले अघि एउटा प्रसङ्गमा भनेको थिएँ, जब हामीले कृषि युगमा फर्को माड्यौँ, अन्नहरूको रूपमा जुन घाँसका सिड्स हो वास्तवमा अन्न भनेको, त्यसलाई हामीले खेती गरेर हामीले खान सिक्यौँ। त्यसपछि शिकारले मात्रै नभएपछि हाम्रो प्राणदाता भनेको अन्न हो भनेर उसलाई पनि देवत्वकरण गऱ्यौँ र आफूले सेवन गर्नुभन्दा अगाडि टिका लगाउने क्रममा चाहिँ त्यति बेला त्यसै अडिँदैन थियो, हामीले दहीहरू मुछ्यौँ, के गऱ्यौँ र लायौँ, सेतो भयो। र त्योभन्दा अगाडि एकैचोटि बलि दिएर त्यो थालमा अक्षता राखिन्थ्यो र खसीको हुन्छ, कुखुराको हुन्छ, बोकाको हुन्छ, परेवाको हुन्छ। त्यो बलि दिइसकेपछि त्यो थालको चामलमाथि त्यो सरले भने जस्तो अक्षत सिङ्गो सिङ्गो चामल, छेद नभएको चामलमाथि राखेर रगत राखेर त्यो भोग दिएपछि, बलि दिएपछि त्यो मुछेर लगाउने चलन थियो। त्यसले गर्दा के भयो भन्दाखेरि त्यो अड्याउनुको लागि प्रयोग गरिन्थ्यो, किनभने चामल मात्रै पानीमा त्यतिको अडिँदैन।
अट्दैन।
र पछि जब मान्छेले बिस्तारै बिस्तारै अबिरहरू बनाउन सिके, रङहरू बनाउन सिके, त्यसपछि त्यसरी लगाउन प्रारम्भ, रङको प्रारम्भ त्यसरी भयो। अब रह्यो किराँतीहरू, खास गरेर गैर हिन्दूहरूले आम रूपमा मगर, गुरुङ, शेर्पा, तामाङ प्रायले सेतो लाउँछन्। यसको अर्थ चाहिँ सेतोलाई चाहिँ उनीहरूले एउटा शुभ सङ्केत, एउटा शुभ रङको रूपमा मान्ने चलन छ। र कतिपय भोग नदिइकन गर्ने पूजा अनुष्ठानहरू पनि हुन्छ। त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि दहीले मुछ्ने, जसले गर्दा अडिन्छ र त्यसपछि लगाउने, यस्तो चलन हो यो। यसमा कुनै त्यस्तो ठुलो शास्त्रसम्मत, विधिसम्मत, मुन्दुसम्मत त्यस्तो विवरण चाहिँ पाइँदैन।
हजुर हजुर।
त्यो हिसाबले सुरु भएको हो।
एउटा चाहिँ तपाईँको संस्कृतिविद भएको हिसाबले तपाईँले पर्यटन मन्त्रालयमा रहेर पनि एउटा संस्कृतिविदको रूपमा काम गर्नुभयो, अर्को युनेस्कोमा रहेर पनि संस्कृतिविदको रूपमा रहनुभयो होइन।
हजुर, हजुर,
विभिन्न देशमा मनाइने पर्वहरू या सांस्कृतिक धरोहरलाई चाहिँ बचाउन युनेस्कोले जुन भूमिका खेल्छ नि होइन, अहिले हामीले दसैँलाई राष्ट्रिय पर्वको रूपमा या सबैको साझा पर्वको रूपमा मनाउन पनि सकिन्छ, यसरी अहिले मान्दै पनि आएका छन् भनेर जसरी भनियो नि, युनेस्कोले चाहिँ नेपालमा मनाइने यो दसैँलाई कसरी हेरेको छ?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। विश्वमा अघि मैले भने दुई प्रकारको संस्कृति, मूर्त संस्कृति र अमूर्त संस्कृति। र खास गरेर दोस्रो विश्वयुद्धले विध्वंस गरेपछि मूर्त संस्कृति सँगसँगै अमूर्त संस्कृतिको पनि विश्वभर विनाश भयो। मूर्त संस्कृतिको प्राण भनेको चाहिँ अमूर्त संस्कृति हो। जस्तो एउटा मन्दिर बनाइयो, माङखिम बनाइयो, गिर्जाघर बनाइयो, तर त्यहाँ पूजा अनुष्ठान प्रार्थना भएन भने त्यो भूत बङ्गला मात्रै हुन्छ। एउटा कुनै बाँसुरी छ, त्यसको आवाज भएन भने त्यो एउटा मालिङ्गो मात्रै भयो अथवा बाँसको टुक्रा मात्रै भयो। भनेपछि हाम्रा प्राणभूत तत्त्व संस्कृतिको जीवन्तता दिने काम चाहिँ अमूर्त संस्कृतिले गर्छ। त्यही भएर विश्वमा सन् 2003 मा विश्वभरका अमूर्त सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्ने भनेर अमूर्त सांस्कृतिक सम्पदा सम्बन्धी महासन्धि सन् 2003 पास भयो फ्रान्समा, र सन् 2003 मा महासन्धि पास भयो र हामी नेपाल सरकार 2010 मा हामी त्यसको पक्ष राष्ट्र भयौँ। र अब नेपाल सरकार पनि अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि सन् 2003 को पक्ष राष्ट्र भइसकेपछि हाम्रा तीनवटा सरकार छ अहिले, स्थानीय सरकार, प्रदेश र सङ्घ, तिनटै सरकारले सांस्कृतिक नीतिहरू बनाउँदा त्यो युनेस्को महासन्धिको आधारमा बनाउनुपर्छ। र युनेस्को महासन्धिको पाँचवटा विधाहरूलाई अमूर्त संस्कृतिभित्र राखेको छ। पहिलो भनेको मौखिक परम्परामा आधारित हाम्रा आस्था अनुष्ठानहरू, लोक सामग्रीहरू, दोस्रो भनेको अभिनय कलाहरू, तेस्रोहरू चाडपर्वहरू, चौथो भनेको हाम्रा प्रकृतिसँगका ज्ञानहरू र पाँचौँ भनेको यो शिवकला भन्छ। पाँचवटा विधामध्ये तेस्रो विधा यो चाडपर्व, आज त्यसैको विषयमा छौँ। यो चाडपर्व पनि अत्यन्त महत्त्वपूर्ण अमूर्त संस्कृति सम्पदा हो। हाम्रा आस्था अनुष्ठानहरू, हाम्रा पूजाहरू, संस्कार सम्बन्धीका हाम्रा गीतहरू छन्, गानाहरू छन्, स्तुतिहरू छन्, मन्त्रहरू छन्, अनेक खालका विधाहरू छन्। यो हाम्रो अमूर्त संस्कृति हो र त्यसलाई जीवन्तता गर्नुको लागि युनेस्कोले के भन्छ भने यो पाँचैवटा विधालाई संरक्षण गर्नुको लागि पक्ष राष्ट्रहरूले कम्तीमा सूचीकरण गरेर तिमीसँग भएका अमूर्त सांस्कृतिक सम्पदालाई पहिला राष्ट्रिय सूचीकरण गर र राष्ट्रिय सूचीकरण गरिसकेपछि युनेस्को महासन्धिमा चाहिँ हाम्रा युनेस्कोमा पनि त्यसलाई सूचीकरण गर, त्यसको लागि अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई सहयोग गर्न सकिन्छ। जस्तो हामीसँग मूर्त संस्कृतिहरू हाम्रा 5-7वटा हामी युनेस्कोमा हाम्रो सूचीकरण छ, जस्तो हाम्रो यता पशुपति विकास क्षेत्र भए, लुम्बिनी विकास क्षेत्र भए, स्वयम्भू विकास क्षेत्र लगायतका। तर अमूर्त संस्कृति सम्पदा हामी सन् 2010 देखि अहिले 25 भइसक्यो, हामीले एउटा पनि नेपाल सरकारले सूचीकरण गर्न सकेका छैनौँ। त्यस कारणले अब महत्त्वपूर्ण कुरा के हो भने हामीसँग अघि नै भने 142 भन्दा बढी जात जातिका भएका अमूर्त संस्कृतिहरू यस्ता चाडपर्वहरूलाई खोजी गर्ने र अभिलेखीकरण गर्ने र यो लिस्टिङ गरेर पहिला राष्ट्रिय संस्कृति अनुसार त्यो लिस्टिङ गरेपछि यसलाई संरक्षणमा लाने र ती मध्येबाट एउटा उत्कृष्ट संस्कृति जसले चाहिँ सबै समुदायहरूलाई समेट्न सक्छ छानेर एउटा राष्ट्रिय एउटा चाडपर्वको रूपमा बनाउनु पर्ने राज्यको दायित्व छ। किनभने प्रत्येक अघि मैले भनेको थिएँ हामीसँग यति धेरै चाडपर्वहरू छन् कि सबैलाई राष्ट्रिय बिदा दिँदै जाने भने लगभग हामी 2 महिना पनि हामी अफिसियली काम गर्न सक्दैनौँ, सधैँ बिदा हुन सक्छ। त्यस कारणले जस्तो मानिलिउँ उँधौली उँभौलीमा किराँतीहरूलाई बिदा दिन्छ भने अरू जातिले अफिसमा काम गरोस्, अब हिन्दूहरूसँग सम्बन्धित चाडपर्वमा अरू जातिले काम गरोस्। हामीसँग लोसार 3 प्रकारको मनाइन्छ, तामाङहरूले मनाउने सोनाम लोसार छ, शेर्पाले मनाउने ग्याल्पो लोसार छ, गुरुङले मनाउने तमु लोसार छ। तमु लोसारको दिन तमु जाति बाहेक सम्पूर्णले अफिसमा काम गरोस्। यसरी दिने र एउटा साझा देशभरिले बनाउने तेरो यो चाहिँ एउटा हाम्रो मत। हुन त सम्पूर्ण चाडपर्व राष्ट्रिय चाडपर्व हो, हाम्रो हरेक व्यक्तिले बोल्ने एउटा बोल्ने भाषा पनि हाम्रो राष्ट्रिय भाषै हो। तर पनि एउटा विशेष चाडपर्वमा छान्नको लागि पनि राज्यले हाम्रो अमूर्त संस्कृतिहरूलाई युनेस्कोले मापदण्ड अनुसार हामी किनभने पक्ष राष्ट्र पनि हौँ, एउटा समग्र चाडपर्वहरूको एउटा अभिलेखन गर्ने, त्यसका दस्तावेजहरूकरण गर्ने र ती मध्येबाट एउटा समग्र जात जातिलाई समेट्ने खालका हामीसँग चिन्तन, हाम्रा चैतन्य र हाम्रो चेतनालाई अभिवृद्धि गर्ने गरी हाम्रा समग्र राष्ट्रलाई एउटा साझा रूपमा एउटा पहिचान गर्ने खालका एउटा साझा संस्कृति, एउटा चाडपर्वको खोजी गर्न आवश्यक देखिन्छ।
भनेको छ।
त्यसो भएको पनि यो काम हाम्रो ढिलो भइसकेको छ।
पछि नेपालमा चाहिँ जस्तो अन्य पर्वको रूपमा दसैँलाई अलिक राज्यले नै बढी प्राथमिकता दिएको देखिन्छ होइन, बढी समय बिदा दिने अलि।
बढी मात्रामा खास के हो भने जुन राज्यले अङ्गीकार गर्छ जुन धर्मलाई त्यो त स्वतः हो, हामी धर्मनिरपेक्ष भएको त भर्खरै हो। त्यसो भएकोले हिन्दू राज्य भएको नाताले पनि हिन्दू धर्म अन्तर्गत बढी मात्रामा यसलाई नीतिको हिसाबले, निर्देशनको हिसाबले अनिवार्य रूपमा बनाएको हो। र तर पनि यसलाई यसका सकारात्मक पक्ष अघि सरले भने जस्ता यसले दसैँका सकारात्मक पक्षहरूलाई जुन असत्यलाई हटाएर सत्यका कुराहरू भए, हाम्रा चिन्तनका कुराहरू भए, यसमा पाइने धेरै महत्त्वपूर्ण चिजहरू छन्, यसलाई ग्रहण गर्न चाहिँ आम नेपालीहरूले ग्रहण गर्दा केही फरक पर्दैन।
हजुर, यो चाहिँ महत्त्वपूर्ण सन्देश पनि हो अहिले तपाईँले भनेको।
हजुर,
सूचीकृत चाहिँ किन हुन सकेन? युनेस्कोले त एउटा मापदण्ड बनाइदियो होइन,
यसको लागि मैले 5-6 वर्ष संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयमा विज्ञको रूपमा काम गरेँ। हामी professor doctor Prem Kumar Khatri sir र मैले बसेर काम गऱ्यौँ। पछि युनेस्कोमा पनि धेरै हामीले देशभरि यसलाई हाम्रा लगभग मैले 55देखि 60वटा जातिका अगुवाहरूलाई मैले तालिम पनि दिएँ। हाम्रो संस्कृतिलाई किन संरक्षण गर्ने, संस्कृति भनेको के हो, यसलाई कसरी स्वरोजगार र पर्यटनसँग जोड्ने, आय आर्जनसँग जोड्ने र राष्ट्र समृद्धि गर्ने। किनभने मैले अघि नै भने संसारमा हो यसको लागि चाहिँ कस्तो भने अस्थिर राजनीति, त्यो संस्कृति सम्बन्धी हाम्रो 3वटा विङ्स छ मन्त्रालयमा, एउटा पर्यटन सम्बन्धी हेर्ने, एउटा संस्कृति सम्बन्धी हेर्ने र एउटा यो आन्तरिक सम्बन्धी हेर्ने हुन्छ, नागरिक उड्डयन सम्बन्धीको।
किन भएन चाहिँ सूचीकृत भन्नेमा चाहिँ?
र संस्कृति हेर्ने चाहिँ संस्कृति महाशाखा छ। त्यो संस्कृति महाशाखामा 6-6 महिनामा संस्कृति महाशाखा फेरिरहने, अनि भर्खर भर्खर बुद्धे सचिव आइरहेको हुन्छ संस्कृतिमा, फेरि फेरिरहने। अब मन्त्री त यति फेरिने बिचरा उहाँलाई संस्कृति नीति पनि थाहा छैन, कतिले त आफ्नो कार्यक्षेत्र थाहा नभई फेरिने। अस्थिर राजनीतिको शिकार पनि हामी भयौँ र आएका कर्मचारीहरू, आएका मन्त्रीज्यूहरूले पनि हाम्रा संस्कृतिलाई गम्भीर रूपमा नलिने, त्यसको कारणले गर्दा पनि हाम्रो संस्कृतिहरू धराशयी अवस्था पुग्यो।
हो, उसमा त नेपालको के हाम्रो राष्ट्रिय पर्व के हो भन्ने भन्यो भने यसको दुई टुक जवाब छैन, युनेस्कोमा कुनै सूचीकृत नै छैन।
अहिले ठ्याक्कै छैन कुनै सूचीकरण एउटा पनि। हाम्रा अमूर्त संस्कृति संरक्षण गर्ने त कुरा छैन, हामीले त्यहाँ राष्ट्रिय रूपमा पनि सूचीकरण गर्न सकेका छैनौँ।
संस्कृतिमा त नेपाल र नेपाली त हरिबिजोगै रहेछ त।
एकदमै हरिबिजोग छ। र त्यहाँ कतिपय हाम्रा फ्रान्समा अथवा युनेस्को कतिपय टेबलहरूमा हाम्रो नेपाली टेबल खाली भएको अवस्था छ।
ओहो, यो त लाजमर्दो कुरा भयो। तपाईँहरू पण्डिताइ गर्नुहुन्छ नि, पर्व यो हो, संस्कृति यो हो, बुझ्नुपर्छ भनेर गर्नुहुन्छ होइन। तपाईँले त राज्य सञ्चालकहरूलाई त बुझाउनै सक्नु भएन नि।
अब यसमा दुईटा कुरा छ। पहिलो कुरा बुझाउन नसक्नु कमजोरी हो, जसले त्यो बुझ्यो उसले बुझाउन नसक्ने कमजोरी हो पहिलो कुरा।
नेपाल संस्कृति नेपाल
दोस्रो कुरा बुझ्न नखोज्नु, यसलाई माइनर ठान्नु, यसको खास अर्थ छैन भनेर बुझ्नु, त्यो फेरि त्यो ठाउँमा बसेका पदाधिकारी अधिकारीहरूको कमजोरी हो। वास्तवमा संस्कृति नै हाम्रो जड हो, त्यसैबाट हामी उठेका हौँ, त्यही हाम्रो कण कणमा छ, हाम्रो रगत रगतमा छ, नसा नसामा छ। हामीले व्यवहार गर्ने पनि त्यही अनुसार हो। जैसा खाता है वैसा डकारता है भन्छ क्या। संस्कृति हामीलाई चिन्तन एक खालको दिन्छ, यो है यो है यो है भनेर केटाकेटीदेखि नै त्यसलाई चाहिने त्यसको दिमागमा भर्दै भर्दै जाने त हाम्रो संस्कृतिकै विषयहरूले हो।
एकछिन है, यसमा यो भाषण र व्याख्या फरक ढङ्गले गर्न सकिन्छ। नेपाल संस्कृत विश्वविद्यालय संस्कृतिको जगेर्ना गर्नलाई शिक्षा दिने एउटा आधिकारिक संस्था हो नि। यसले त तपाईँहरूले त विद्यार्थीलाई भर्ना हुने, फी उठाउने, सर्टिफिकेट बाँड्ने मात्रै गर्नुभयो। संस्कृति बचाउन र युनेस्कोमा सूचीकृत हुन नेपालमा मनाइने पर्वहरू कुन हुन् र यसलाई कसरी सूचीकृत गर्ने र राष्ट्रिय पर्व बनाउने भन्नेमा त नेपाल संस्कृत विश्वविद्यालयको त केही भूमिका देखिएन नि।
यो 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 अलिकति फरक रह्यो सरको भनाइ। त्यो संस्कृति विश्वविद्यालय नभएर संस्कृत विश्वविद्यालय हो। त्यो संस्कृत विश्वविद्यालय फेरि संस्कृतिसँग रिलेटेड छैन भन्ने होइन, छ, अनिवार्य छ, भाषा मात्रै होइन, संस्कृतका माध्यमले रहेका विविध शास्त्रहरू, षड्दर्शनहरू हो, पौराणिक विषयहरू, वैदिक विषयहरू ती यावत पढाउने हुन्।
त्यो भाषा मात्रै पढाउने हो।
यद्यपि ती सबै चिज संस्कृतिका जड हुन्, जड नभएको विषय होइन। जड हुँदा हुँदै पनि त्यसलाई राम्ररी बुझ्ने बुझाउने विषयमा संस्कृत विश्वविद्यालयको त्यहाँ रहेका हामीहरूको पनि कमजोरी हुँदै हो। एक दोस्रो कुरा के रह्यो भने अहिले संस्कृतिभन्दा पहिला संस्कृतमा जाउँ। संस्कृत, वैदिकता, पौराणिकता, शास्त्रीयता यी भनेका पुराना कुराहरू हुन्। 60-70 वर्षपछि मात्रै यसो गीतासीता अलिअलि पढ्नका लागि यसो त्यही पनि नरकमा जान पर्दैन कि स्वर्गमा जान पाइन्छ कि भनेर यसो जप ध्यान गर्न, यसो अलिकति जल चढाउन, 60 वर्षमा त म त काममा थिएँ, व्यस्त पनि थिएँ, फुर्सद पनि थिएँ, त्यो खालको छ क्या सबैलाई। ब्राह्मणकै कुरा, क्षत्रियको कुरा, अरूको कुरै छोडौँ, एकदम ब्राह्मण भनेका त संस्कृति संस्कृत जोगाउन भनेर ठेक्का लिएर बसेको कुरा हो नि हाम्रो बुझाइमा के। तर त्यो धारणा त्यहीँ पनि रह्यो, जताततै समाजमा रह्यो, त्यो विश्वविद्यालयको समाजमा रह्यो, समाजले त्यही ढङ्गले बुझ्यो। अब त्यो समाजलाई ढ्याक्क परिवर्तन गरेर यो वास्तवमा संस्कृतिको जड हो है, स्वर्गको बाटो अथवा वैकुण्ठको बाटो देखाउने होइन। संस्कृति के हो भनेर बुझाउने हो। संस्कृति के का लागि हो त? हामी संस्कृत बन्नका लागि हो, हामी उत्तम बन्नका लागि हो, हामीले बोध गर्नका लागि हो, व्यवहार परिवर्तन गर्नका लागि हो भन्ने खालका कुरामा विश्वविद्यालय सरले भने जस्तै कमजोर भयो। किन कमजोर भयो? विश्वविद्यालय मात्रै दोष छैन, वरिपरिका फ्याक्टरहरू छन् नि, प्रभावक तत्त्वहरू पनि त्यस्तै रहे, सबै फ्याक्टरहरू फ्र्याक्चर्ड भएको अवस्थामा रहे कि जताततै हेरो, यता हेरो, उता हेरो, अगाडि हेरो, पछाडि हेरो, आफूतिर हेरो, अर्कातिर हेरो, सबैको यो वा त्यो ढङ्गले फ्र्याक्चर छ भनेको मानसिक रूपमा, बौद्धिक रूपमा, सामाजिक रूपमा। त्यस अर्थमा संस्कृति मन्त्रालय जसरी कमजोर बन्यो, संस्कृत विश्वविद्यालय, टियुको संस्कृति विभाग, अर्को विश्वविद्यालयको संस्कृति विभाग, संस्कृतिका लागि काम गर्न बसेका विभिन्न नियोगहरू सबै चाहिँ नि कमजोर भने अपाङ्ग भनेको अवस्था हो। त्यो दुःख लाग्दो कुरा हो, पीडादायी कुरा।
तपाईँको बुझाइमा नेपालको संस्कृतिहरू चाहिँ संरक्षित छन् कि अतिक्रमित छन्, अब जोखिममा पर्दैछन्?
छोटकरीमा अब समय कमै होला, यसलाई म छोटो भनौँ, राम्रो विषय हो, अब यसलाई राम्रो व्याख्या गर्न सकिने।
एकदमै छोटोमा।
समग्रमा अथवा सारमा भन्दा हाम्रो संस्कृतिहरू एकदमै लोपोन्मुख अवस्थामा, धराशयी अवस्थामा छौँ। यसका आन्तरिक कारण पनि भए र बाह्य कारण पनि, किनभने मैले अघि भने ग्लोबल भिलेज भन्छ अहिले। संसारमा शक्तिशाली राष्ट्रहरूले शक्तिविहीन राष्ट्रहरूमा जानेर नजानेर उसका संस्कृतिहरू लाद्ने काम गर्छ। आज हाम्रो विशाल बजारहरूमा संसारका उत्पादित सबै चिजहरू, खानेको खाद्यान्न चिजहरू पाउँछौँ। खाना संस्कृति अहिले कुनै पनि चोकमा जानुहोस्, डिपार्टमेन्ट स्टोरहरू अमेरिका बनेका, युरोपमा बनेका, कोरियामा बनेका चिजहरू खाना संस्कृति पाइन्छन्, लाउने संस्कृति पाइन्छन्, त्यो पनि एउटा चिज भयो। त्यसै गरेर हाम्रा सांस्कृतिक उत्पादन, हाम्रा खानपान, हाम्रा वेशभूषाहरू विश्व बजारमा लान सकेनौँ गरिबीको कारणले। आज कुनै पनि सहरको डिपार्टमेन्ट स्टोरमा जानुहोस् अथवा सहरमा जानुहोस्, एकदमै ठुलो भव्य रूपमा हरेक साल चाहिँ त्यो अङ्ग्रेजी सम्बतहरूको नयाँ सम्बतहरू मनाइरहेका हुन्छन् होइन। हाम्रो संसारका मान्छेहरू नेपालमा लोसार मनाउनलाई होइन, तिज मनाउनलाई, साकेला मनाउनलाई, पालम गीत गाउनलाई कहिल्यै आउँदैन। किनभने हामीले हाम्रो प्रभाव, हाम्रो नयाँ पुस्ताले हाम्रो गीत गायो भने हामी पाखे भन्छौँ। हाम्रो समाज पनि कस्तो भयो भने एउटा राम्रो गीत गायो मेरो बच्चाले भने अहो अङ्ग्रेजी गीत गायो भने म खुसी हुन्छु, तर नेपाली गीत गायो भने म मेरो छोरालाई गाली गर्छु। उसले गिटार बजायो, सेक्सोफोन बजायो भने उसलाई राम्रो मान्छौँ। अहिले तपाईँको बजारमा हेर्नुहोस्, लोकगीत गाउने गायकलाई 10,000 दिन्छ। म सङ्गीतको नै विद्यार्थी हुँ। अहिले तर पप गीत ज्याजी गाउनेले 1 लाखभन्दा माथि लिन्छ। एउटा गिटार बजाएर उसले रक गायो भने उसको भ्यालु अर्कै हुन्छ। भने हाम्रो समाजले पनि के गर्यो भने विदेशीलाई प्रश्रय दियो र आफ्नोपनलाई हटाइदिने प्रोत्साहन गरौँ। यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीले साना साना बालबालिकादेखि नै हाम्रो पाठ्यक्रममा हाम्रो सारङ्गी सिकाउनु पर्यो, हाम्रो ढोल र ढोलक सिकाउनु पर्यो, हाम्रो गिटार र सेक्सोफोन होइन। त्यस कारणले हाम्रो चाडपर्व गरेर पढाउनु पर्यो।
पर्वहरूको बारेमा जानकारी हुनु
उसले उसको उमेरसम्ममा, टिन एजसम्ममा सम्पूर्ण चिजहरू हाम्रो चाडपर्वको बारेमा जान्छ। एउटा इन्जिनियरलाई सोध्नुभयो भने चाडपर्वको बारेमा मलाई त्यसको थाहा छैन। एउटा डक्टरलाई सोध्नु पऱ्यो भने कम्तीमा सामान्य आफ्नो आधारभूमि जान्नुपर्छ नि। किनभने संस्कृति भनेको यस्तो चिज हो हाम्रो नेपालको, हाम्रो समृद्धिको आधारै यही हो। होइन भने हामीले मल्टिनेसनल कम्पनीले उद्योग दिएर गाउँ गाउँमा गाडी पुऱ्याएर गाउँ गाउँमा पिच पुगेको छ, गाउँ गाउँमा भवन छ, आज विद्यार्थी किन छैन? किन भन्दाखेरि हाम्रो सांस्कृतिक धरोहर, हाम्रो प्राणभूत तत्त्व विकासको आधारै त्यही हो। त्यस कारणले यही संस्कृतिलाई संरक्षण गरेर यसैलाई स्वरोजगार, पर्यटन र आइआरएनसँग जोड्यो भने हामी समृद्धिमा लाग्छौँ, होइन भने लाग्दैनौँ। यसका लागि अब सरकार अस्ति अघि सरले भने जस्तो मन्त्रालय छ, हामीसँग 3वटा एकाडेमी छ, नेपाल प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान, सांस्कृतिक संस्थानदेखि लिएर अनेक प्रकारका अरबौँ रुपियाँ पैसा खाएर बस्ने संस्थाहरू छन्, जसले संस्कृति संरक्षण गर्ने, अभिलेखीकरण गर्ने, हामीसँग भएका जात जातिको कस्ता कस्ता छन् भन्ने खोजीसम्म गर्न सकेका छैन। वास्तवमा भन्यो भने हामी विश्व माझमा हामी लज्जास्पद अवस्थामा छौँ। यसको लागि अब सबै हामी लाग्नुपर्ने हुन्छ, किनभने हाम्रो समृद्धिको आधारै यही हो।
निश्चय नै एकदमै महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, यहाँहरूले पनि हामीलाई
धन्यवाद, हामीलाई पनि मौका दिनुभयो। सबैको विजयादशमी उत्तम बनोस्, आनन्द बनोस्, प्रफुल्लित बनोस्। हजुर लगायत चन्द्र सर लगायत सबै टिमलाई नमस्कार छ, धन्यवाद।
हार्दिक शुभकामना।
हस्, कार्यक्रम विषयान्तरमा आज हामीले सांस्कृतिक पर्वहरूमध्येको महान चाड भनेर चिनिएको दशैं पर्वको बारेमा दुई व्यक्तित्वसँग जान्ने प्रयास गऱ्यौँ।
हस्, हस्, धन्यवाद।
आज हामीसँग संस्कृतिविद डाक्टर भक्त राई र अर्का संस्कृति विषयकै प्राध्यापन र सहप्राध्यापक केशव शरण अर्यालसँग हामीले दशैं पर्वको महत्त्व र नेपालको संस्कृति कति जोखिममा छ, कति संरक्षित छ, कति अतिक्रमित छ भन्ने लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।